हेलो गाइज, आज म तपाईहरुलाई ल्याएको छु पाइहोम राउटरको क्युआर कोड ब्लक यानि कि डिसेबल कसरी गर्ने भनेर भिडियो ल्याएको छु। डिसेबल कसरी हुन्छ, अरूले चोर दिन्छन् हैन स्क्यान गरेर। जसरी अहिले हेर्नुहुन्छ मेरो पाइहोम राउटर कनेक्ट छ वाइफाई, कखनो कखनो कनेक्ट गर्दैछु। एकछिन यहाँ मेरो नेट अलिकति प्रब्लम छ, त्यही कारण यहाँ अरू अरू कनेक्ट भएको कारणले यो छिटो भइरहेको छैन। कनेक्ट भयो हेर्नुहुन्छ। अब हेर्नु मेरो क्युआर कोड पनि आइरहेको छ हैन। यसलाई नै ब्लक कसरी गर्ने भनेर देखाउने छु तपाईहरुलाई। सर्वप्रथम तपाईले सबभन्दा पहिले क्रोम खोल्नुहोस्। क्रोम खोलेर आफ्नो वाइफाईको आइपी एड्रेस हाल्नुहोस्। जस्तो मेरो सेभ छ, मेरो अर्कैको देखाइरहेछ, पाइहोम नै हो तर अर्कै यहाँ नाम देखाइरहेछ हैन, किनकि मेरो अरूको पेज खोलेको कारणले। अनि युजर नेममा एडमिन र पासवर्ड 1234 हालिदिनुहोस् अनि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईले यहाँ नेटमा जानुहोस्। नेटमा गइसकेपछि हैन एकछिन वेट गर्नुहोस्, तपाईले ढिलो यो पेज खुल्नेछ हैन। खुलिसकेपछि तपाईले यहाँ वान भन्ने छ, वानमा थिच्नुहोस्। वानमा थिचिसकेपछि यहाँ तल हेर्नुहुन्छ सेक्युरिटी छ हैन, सेक्युरिटी सेटिङ्स छ हैन, डब्लुपिए छ नि, यसलाई डब्लुइपीमा राखिदिनुहोस्। जस्तै मैले यहाँ पासवर्ड राखेको छु रिना 1 राखेको छु, त्यसरी नै तपाईले पासवर्ड जे पनि राखिदिनुहोस् अनि एप्लाई गर्नुहोस्। एप्लाई गरिसकेपछि तपाईले नेट काटिन्छ। नेट काटिसकेपछि यसलाई पहिले फर्गेट गर्नुहोस् अनि पासवर्ड हाल्नुहोस्। अब रिना हालेर 1 हालिदिनुहोस्। कनेक्ट भइसक्यो। अब हेर्नुहुन्छ हाम्रो क्युआर कोड ब्लक भइसकेको छ। आजको भिडियो यति नै।
के भयो?